केपी ओली बिनाको एमाले भन्ने छ नि एउटा नारा प्रतिक्रियावादी शक्तिहरू। जसलाई पनि के हेर्न मन लाग्छ अरे, एमाले कस्तो हेर्न मन लाग्छ अरे भन्दा केपी ओली बिनाको एमाले हेर्न मन लाग्छ अरे। मैले भन्ने गरेको छु बाबा 20-25 वर्ष पर्खन त म कति कति बाँच्या हुन्छ, एउटा मान्छे कति बाँच्छ र? म अहिले 74 चल्दैछु, 20-25 वर्ष पर्ख। केपी ओली बिनाको एमाले हेर्न त पाइहालिन्छ, हतार किन गर्नु? हतार गरेर हुँदैन। उहाँहरू आफै अप्ठ्यारोमा पर्नुहुन्छ। हतार गरेर तपाईँले छिटो छिटो फलाउनलाई, छिटो छिटो ठुलो पार्नलाई सागको बोटलाई उखेल्नुभयो भने के हुन्छ? तान्नुभयो भने उखेलिन्छ, के को ठुलो हुने? मुलाको बोट उखेल्नुभयो भने यत्रो क्यान्द्रो हुँदाखेरि अलिक छिटो बढ्न भनेर तान्नुभयो भने उफ्रुको जरै गयो, केबाट बढ्छ? कुनै बिरुवा उखेलिदिनु भयो भने, तान्नुभयो भने त्यो उखेलिन्छ, त्यसलाई गोड्नुहोस्, मल पानी हाल्नुहोस्। अहिले उनीहरू त्यही तरिका गर्न खोजिरहेका छन्, भित्रैबाट समस्या पैदा गर्ने। फेरि यो लक्षण अघि प्रेम गिरीजीले अलिकति भन्नुभयो, यो लक्षण केही केही देखिएको छ। तर म हाम्रो कार्यकर्ता पङ्क्तिलाई नअल्मलिन, नअल्झिन र ढुक्कका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। केही हुनेवाला छैन। नेकपा एमाले अनेक प्रकारका उतार चढाव अनुभवहरू, यो जेल नेलदेखि लिएर आप्रवासन निर्वासन के के भन्छ ती सबै झेलेर सहेर बलिदान, पिटाई, नेलतकडी यी सबै पार गरेर खुल्ला हमला, गुप्त हमला, घुमाएर हमला, सोझा हमला, सबै प्रकारका हमला झेलेर सफलताका साथ अगाडि बढेको छ र बढ्नेछ।